हेलो स्टुडेन्ट, आज हामीहरू अक्सिडेसन एन्ड रिडक्सन च्याप्टरमा सेकेन्ड पार्ट अफ स्टडी गर्ने, जसमा first heading ionization, second heading electrolysis र यो केही बेसी कुराहरूको स्टडी यसमा गर्ने, किनभने हामीलाई पढ्नु छ सेकेन्ड पार्टमा फाराडेज ल अफ इलेक्ट्रोलाइसिस। अब यो भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला आयोनाइजेसन भनेको के त? कुनै पनि वस्तुलाई पानीमा राखेपछि यदि त्यो दुई पार्टमा स्प्लिट हुन्छ, पोजिटिभ आयन र नेगेटिभ आयनमा, त्यो प्रोसेसलाई भनिन्छ ionization. That is process of formation of ions after dissolving a substance into water is called ionization. त यहाँनिर तपाईहरू हेरिराख्नु भएको छ, सोडियम क्लोराइड आयोनिक मोलिक्युल वाटरमा डिजल्भ गराइदिए, दुई पार्टमा स्प्लिट भएको छ, सोडियम प्लस क्याटायन र क्लोराइड माइनस एनायन। त्यही भएर यो प्रोसेसको नेम हुन गयो आयोनाइजेसन। साथै यहाँनिर एउटा कुरा अझै के क्लियर हुन गयो, पोजिटिभ आयनलाई क्याटायन भनिन्छ र नेगेटिभ आयनलाई एनायन भनिन्छ। त्यस्तै अर्को हेडिङ छ इलेक्ट्रोलाइसिस। इलेक्ट्रोलाइसिस भनेको के त? कुनै पनि वस्तुको सल्युसनमा करेन्ट पास गरेपछि त्यो वस्तु दुई पार्टमा स्प्लिट हुन्छ, पोजिटिभ र नेगेटिभ। त्यो प्रोसेसको नाम छ electrolysis. That is process of dissociation of electrolyte into ions after passing electric current through the electrolytic solution is called electrolysis. त कुनै पनि वस्तुको सोलुसनमा करेन्ट पास गरेपछि त्यो वस्तु स्प्लिट हुन्छ क्याटायन र एनायनमा, त्यो प्रोसेसलाई भनिन्छ इलेक्ट्रोलाइसिस। यसैको नेक्स्ट टपिक कन्डक्टर। कुनै पनि वस्तु जसबाट करेन्ट सप्लाई हुन्छ त्यसलाई कन्डक्टर भनिन्छ। कन्डक्टर सोलिड पनि हुन सकिन्छ, लिक्विड पनि हुन सकिन्छ र मोल्टेन स्टेट पनि हुन सकिन्छ। जस्तै आइरनको रड हुन सकिन्छ, कपर हुन सकिन्छ, जिङ्क, मर्करी, कुनै पनि मेटल कन्डक्टर हुन सकिन्छ। जस्तै साल्ट सल्युसन भयो, एसिड सल्युसन भयो, बेस सल्युसन भयो, यो सबै कन्डक्टरको इक्जाम्पलमा आउन सकिन्छ। त्यस्तै कुनै पनि वस्तु जसबाट करेन्ट सप्लाई हुँदैन त्यसलाई भन्ने नन कन्डक्टर, र यो पनि सोलिड हुन सकिन्छ, लिक्विड हुन सकिन्छ र मोल्टेन स्टेटमा हुन सकिन्छ। मोल्टेन भनेको पग्लेको स्टेटमा हुन सकिन्छ, जस्तै plastic, glass, rubber, dry wood, petrol, pure water, kerosene oil, mustard oil, alcohol, etc. यस्ता सब्सटान्सेसहरूबाट करेन्ट सप्लाई हुँदैन। फेरि यो कन्डक्टर पनि तीन किसिमको हुन्छ। Number 1 metallic conductor, second non metallic conductor. रियलमा conductor दुई टाइपको हुन्छ, तर अहिले केही इनर्ट ग्यासेसहरू पनि कन्डक्टरको रूपमा काम गरिरहेको छ, त्यही भएर एउटा ग्यासियस कन्डक्टर पनि एड गरिएको छ। सबैभन्दा पहिला मेटालिक कन्डक्टर, हेडिङैबाट क्लियर छ, मेटल होला कन्डक्टरको रूपमा, र यदि मेटल छ कन्डक्टरको रूपमा तब त mobile electron, that is free इलेक्ट्रोनको फ्लोबाट electricity conduct हुन्छ होला। त मेटालिक कन्डक्टर आउने बित्तिकै ब्रेनमा आइहाल्छ कि मेटल होला जसबाट करेन्ट पास हुन्छ, त्यो कन्डक्टरको नाम भयो metallic conductor, copper, iron, zinc etcetera. अब यो मेटालिक कन्डक्टरमा इलेक्ट्रोनको फ्लोबाट के हुन्छ त? इलेक्ट्रिसिटी पास हुन्छ। त्यही भएर यो कन्डक्टरलाई इलेक्ट्रोनिक कन्डक्टर पनि भनिन्छ। किन त? इलेक्ट्रोनको कारणले गर्दा यो इलेक्ट्रिसिटी फ्लो हुन्छ। साथै मेटालिक कन्डक्सन भनेको के त? मेटालिक कन्डक्सन अथवा यसैलाई इलेक्ट्रोनिक कन्डक्सन पनि भनिन्छ। त इलेक्ट्रोनिक कन्डक्सन अथवा मेटालिक कन्डक्सन कसलाई भन्ने? The process of flow of electricity through metal by movement of free electrons or mobile electrons, this process is called metallic conduction. के भने भर्खरै कि मेटलको इलेक्ट्रोडबाट इलेक्ट्रोनको फ्लो भएर इलेक्ट्रिसिटी पास हुन्छ, त्यो प्रोसेसलाई भनिन्छ मेटालिक कन्डक्सन अथवा यसैलाई भनिन्छ इलेक्ट्रोनिक कन्डक्सन। र मेटालिक कन्डक्सनमा करेन्ट पास भएपछि मेटलको कम्पोजिसनमा कुनै पनि चेन्जिङ आउँदैन। यसको मिनिङ के भयो कि मेटालिक कन्डक्सनमा composition of conductor remains the same. मेटलको suppose गरे कि यो मेटल छ, यसबाट करेन्ट पास गराए यसको कम्पोजिसनमा कुनै चेन्जिङ आउँदैन। एक दोस्रो कुरा फेरि के, मेटालिक कन्डक्सन हुने बेलामा यदि बाहिरबाट हिट अप्लाई गरिदिए कन्डक्टरमा, त्यस्तो कन्डिसनमा यो जुन इलेक्ट्रिक करेन्ट फ्लो भइरहेछ त्यसको कन्डक्टिभिटी के हुन्छ, डिक्रिज हुन्छ। यस्तो किन भयो? किनभने जब हिट अप्लाई गर्छ यो फ्री इलेक्ट्रोन्स जो रेगुलरली मुभ गरिरहेछ, कन्टिन्युसली मुभ गरिरहेछ, यो क्वेन्च गरिहाल्छ, जम्प गरिहाल्छ, जसको कारणले गर्दा यहाँ ग्यापिङ हुन जान्छ, इलेक्ट्रिसिटी डिस्टर्ब हुन्छ। त्यही भएर भनिन्छ in metallic conduction as temperature increased then metallic conduction decreased. Metallic conduction हुँदाखेरि यदि मेटलको रोडमा हिट अप्लाई गरिदिए इलेक्ट्रोन क्वेन्च गर्छ, जसको कारणले गर्दा कन्डक्टिभिटी के हुन्छ, स्लो हुन जान्छ। ठिक त्यस्तै सेकेन्ड अर्को छ यसको आएको non metallic conductor, non metal होला यसको कन्डक्टरमा, र नन मेटालिक कन्डक्टरलाई इलेक्ट्रोलाइटिक कन्डक्टर पनि भनिन्छ। र इलेक्ट्रोलाइटिक कन्डक्टरमा स्पेसली एसिड बेस साल्टको सोलुसनबाट करेन्ट पास गराइन्छ। के भनिन्छ, नन मेटलको कन्डक्टरलाई भनिन्छ नन मेटालिक कन्डक्टर। यही कन्डक्टरको नाम छ इलेक्ट्रोलाइटिक कन्डक्टर। र इलेक्ट्रोलाइट कसलाई भनिन्छ त्यो डेफिनेसन त आउँछ नै। अहिले सिम्पली कुनै पनि वस्तुको मोल्टेन स्टेट अथवा सोलुसन फर्म जसबाट करेन्ट पास हुन्छ त्यो वस्तुलाई भनिन्छ इलेक्ट्रोलाइट, अनि त्यो वस्तु नै के कहलाउँछ त, इलेक्ट्रोलाइटिक कन्डक्टर कहलाउँछ। जस्तै साल्टको सोलुसन छ, NaCl को सोलुसन छ र NaCl को सोलुसनबाट करेन्ट पास हुन्छ, यसको मिनिङ यो इलेक्ट्रोलाइटिक कन्डक्टर भयो। तर NaCl को सोलुसनबाट कसरी करेन्ट पास हुन्छ? आयन करेन्ट पास गराउँदाखेरि आयनमा कन्भर्ट हुन्छ र आयन अपोजिट रडतिर के गर्छ, मुभ गर्छ, माइग्रेट गर्छ, जसको कारणले गर्दा करेन्ट फ्लो हुन्छ। त के भनिन्छ कि नन मेटालिक कन्डक्टर अथवा इलेक्ट्रोलाइटिक कन्डक्टर भनेको के त कुनै पनि वस्तुको सोलुसन अथवा कुनै पनि वस्तु जसबाट करेन्ट पास गराउँदा आयनको मुभमेन्ट अपोजिट रडतिर हुन्छ र त्यसले यदि इलेक्ट्रिसिटी फ्लो गराइरहेछ त्यस्तो किसिमको कन्डक्टरलाई भनिन्छ इलेक्ट्रोलाइटिक कन्डक्टर र त्यो प्रोसेसलाई भनिन्छ इलेक्ट्रोलाइटिक कन्डक्सन। त इलेक्ट्रोलाइटिक कन्डक्सनमा के लेख्ने हामी? त simple the process of flow of electricity by movement of free ion towards oppositely charged electrode after passing electricity through the substance solution or molten state is known as electrolytic conduction. तर यसमा एउटा एक्सेप्सन छ, ग्रेफाइट रड। ग्रेफाइट के छ त? नन मेटल हो, तर यसमा इलेक्ट्रोनको फ्लोबाट इलेक्ट्रिसिटी पास हुन्छ। त नन मेटालिक कन्डक्टरमा एउटा ग्रेफाइट छ जुन कि एक्सेप्सन छ, जसमा आयनको माइग्रेसनबाट करेन्ट सप्लाई भएन, इलेक्ट्रोनको मुभमेन्टबाट करेन्ट सप्लाई हुन्छ। लास्टमा आइहाल्यो हाम्रो यो ग्यासियस कन्डक्टर। त ग्यासियस कन्डक्टरमा स्पेसली इनर्ट ग्यासेसहरू कन्डक्टरको रूपमा युज गर्छ। खास गरेर नियन साइन ल्याम्प्स भयो, नियनको ट्युब्सहरू भयो, यिनीहरू कन्डक्टरको रूपमा काम गर्छ। त्यही भएर यसलाई भनिन्छ ग्यासियस कन्डक्टर। त कन्डक्टर तीन किसिमको हामीहरू हेरे, मेटालिक, नन मेटालिक र ग्यासियस। तर स्पेसली मेटालिक र नन मेटालिक दुई किसिमको कन्डक्टर हुन्छ।
इलेक्ट्रोलाइट कसलाई भन्ने? इलेक्ट्रोलाइट भनेको कुनै पनि वस्तुको सोलुसन जसबाट करेन्ट सप्लाई हुन सकिन्छ, त्यो सब्सटान्सको सोलुसनलाई अथवा मोल्टेन स्टेटलाई इलेक्ट्रोलाइट भनिन्छ। जस्तै मोल्टेन साल्ट्सहरू भयो, साल्टको सोलुसन भयो, एसिडको सोलुसन भयो, बेसको सोलुसन भयो, इम्प्योर वाटर भयो, यो सबैबाट करेन्ट सप्लाई हुन्छ। यसको मिनिङ यो सबै के हो त? इलेक्ट्रोलाइट। त्यसो भए कन्डक्टर र इलेक्ट्रोलाइटमा के फरक? त कन्डक्टर सोलिड पनि हुन्छ, लिक्विड पनि हुन्छ, मोल्टेन स्टेट पनि हुन्छ। तर इलेक्ट्रोलाइट सोलिड हुँदैन। इलेक्ट्रोलाइट कि त मोल्टेन स्टेट हुन्छ कि त एक्वस फर्म हुन्छ। त्यस्तै नन इलेक्ट्रोलाइट, त कुनै पनि वस्तुको मोल्टेन स्टेट अथवा सोलुसन फर्म अथवा लिक्विड फर्म जसबाट करेन्ट सप्लाई हुँदैन त्यसलाई भनिन्छ नन इलेक्ट्रोलाइट। जस्तै एक्जाम्पलको रूपमा पेट्रोल भयो, pure water, kerosene oil, mustard oil, alcohol, benzene, carbon tetrachloride etcetera. अब यसैमा हेर्ने हामीहरू टाइप अफ इलेक्ट्रोलाइट। इलेक्ट्रोलाइट दुई किसिमको हुन्छ, स्ट्रङ इलेक्ट्रोलाइट, विक इलेक्ट्रोलाइट। जुन इलेक्ट्रोलाइटमा करेन्ट पास गरेपछि कम्प्लिटली आयोनाइज हुन्छ त्यसलाई भनिन्छ स्ट्रङ इलेक्ट्रोलाइट। यसको एक्जाम्पलमा स्ट्रङ एसिड, स्ट्रङ बेस र लगभग लगभग सबै साल्ट हुन्छ। तर जुन इलेक्ट्रोलाइटमा करेन्ट पास गरेपछि पार्सियली आयोनाइज गर्छ, मोलिक्युलका केही पार्ट स्प्लिट गर्छ र केही पार्ट जस्ताको त्यस्तै रहन्छ, त्यस्तोलाई भनिन्छ विक इलेक्ट्रोलाइट। एक्जाम्पलमा विक एसिड, विक बेसेसहरू। अब स्ट्रङ इलेक्ट्रोलाइटमा हामी बुझ्ने कसरी यो दिएको एसिड स्ट्रङ छ कि विक छ? त एउटा सिम्पल तरिका छ चिन्ने, टेक्निक छ। कुनै कुनै ठाउँमा यो टेक्निक फेल भइहाल्छ। जस्तै जुन एसिडमा कार्बन छ, कार्बन भएको एसिडलाई भनिन्छ weak electrolyte. Weak acid that is weak electrolyte भयो। तर जुन एसिडमा कार्बन छैन त्यसलाई भनिन्छ स्ट्रङ इलेक्ट्रोलाइट। जस्तै H2SO4, यसमा कार्बन छैन, स्ट्रङ इलेक्ट्रोलाइट हो, that is strong acid हो। र विक एसिडमा जस्तै विक एसिड्सहरू हामी यहाँ हेरिरहेको कार्बन छ, यसको मिनिङ यिनीहरू के छ त? विक इलेक्ट्रोलाइट छ। त्यस्तै बेसमा पनि टेक्निक छ एउटा सानो, तर यहाँ यो जुन भने कि कार्बन छ भने विक, कार्बन छैन भने स्ट्रङ, यो कहीँ कहीँ गएर फेल भइहाल्छ। जस्तै यो फस्फोरिक एसिड छ, यसमा त कार्बन छैन तर यो विक एसिड हो। त नर्मली चिन्हको लागि कार्बन छ विक, कार्बन छैन स्ट्रङ, त कुनै कुनै ठाउँमा गएर यो टेक्निक काम गर्दैन। त्यस्तै बेसको केसमा ग्रुप 1A र सेकेन्ड ए मा पर्ने एलिमेन्ट्सहरू, सेकेन्ड ए को बेरिलियम र म्याग्नेसियम छोडेर बाँकी ग्रुप 1A मा पर्ने lithium, sodium, potassium, rubidium, caesium, फ्रान्सियमको hydroxide, त्यस्तै यहाँनिर क्याल्सियम, म्याग्नेसियम, स्ट्रोन्सियम र बेरियमको हाइड्रोक्साइड, बेरियम रेडियमको हाइड्रोक्साइड, यो सबै हाइड्रोक्साइड स्ट्रङ बेसमा पर्छ र बाँकी सबै विक बेस हुन्छ। यसरी हामीहरू strong acid, strong base, weak acid, weak base चिन्न सक्ने। र साल्टमा लगभग लगभग सबै साल्ट स्ट्रङ इलेक्ट्रोलाइट हो, किनभने कम्प्लिटली आयोनाइजेबल हुन्छ। जस्तै हामीलाई यहाँनिर यो कार्बोनिक एसिड दियो, यसबाट करेन्ट सप्लाई गर्दाखेरि H plus र HCO3- बन्छ। यसको मिनिङ के? सबै हाइड्रोजन आयोनाइज भएको छैन, त्यही भएर यस्तो आयोनाइजेसनलाई भनिन्छ पार्सियल आयोनाइजेसन। एकचोटि रिक्याप गरिहालौँ। स्ट्रङ इलेक्ट्रोलाइट को सेचुरेटेड सोलुसनमा यदि करेन्ट सप्लाई गर्यो भने लगभग लगभग कम्प्लिट आयोनाइज गर्छ, तर विक इलेक्ट्रोलाइटमा पास गरायो भने पार्सियल आयोनाइज गर्छ। स्ट्रङ इलेक्ट्रोलाइटको एक्जाम्पलमा strong acid, strong base, almost all salt solutions. Weak इलेक्ट्रोलाइटको एक्जाम्पलमा Weak acid and weak base हुन्छ। अब स्ट्रक्चरको आधारमा फेरि इलेक्ट्रोलाइटलाई दुई भागमा बाँडिदिएको छ। True electrolyte. True electrolyte भनेको यस्तो इलेक्ट्रोलाइट जसको प्योर फर्ममा नै आयोनिक फर्म हुन्छ। भन्नुको अर्थ जति बेला यो मोलिक्युलकै स्टेजमा हुन्छ, सोलिडै स्टेजमा हुन्छ, त्यति बेला नै आयोनिक फर्ममा हुन्छ, त्यस्तो टाइपको इलेक्ट्रोलाइटलाई भनिन्छ ट्रु इलेक्ट्रोलाइट। जस्तै एक्जाम्पलको लागि जति पनि आयोनिक मोलिक्युल्सहरू छन् सबै, जस्तै यो NaCl ionic molecule हो, सोलिडै स्टेटमा यो आयनको फर्ममा एक्जिस्ट गरिरहेको छ, यस्तो टाइपको इलेक्ट्रोलाइटलाई भनिन्छ ट्रु इलेक्ट्रोलाइट। फेरि आयो पोटेन्सियल इलेक्ट्रोलाइट। पोटेन्सियल इलेक्ट्रोलाइट भनेको के? यस्तो इलेक्ट्रोलाइट जो आफ्नो प्योर फर्ममा, मोलिक्युलर फर्ममा आयनको स्टेजमा हुँदैन, तर वाटरमा डिजल्भ गराएपछि स्प्लिट हुन्छ आयनको फर्ममा, त्यस्तो इलेक्ट्रोलाइटलाई भनिन्छ पोटेन्सियल इलेक्ट्रोलाइट। र त्यस्तै इलेक्ट्रोलाइटको इक्जाम्पलमा आउँछ पोलर कोभ्यालेन्ट मोलिक्युल्स। जस्तै HCl छ, यसलाई वाटरमा राख्ने बित्तिकै यो स्प्लिट हुन्छ H plus र Cl माइनसमा। यसको मिनिङ यो इलेक्ट्रोलाइटलाई भनिन्छ के पोटेन्सियल इलेक्ट्रोलाइट। जुन इलेक्ट्रोलाइट आफ्नो प्योर स्टेजमा आयनिक फर्ममा हुन्छ, भन्नुको अर्थ मोलिक्युलर फर्ममा सोलिड स्टेटमा नै आयनिक फर्ममा हुन्छ, that is ionic मोलिक्युल्सहरू true electrolyte हो। पोलर कोभ्यालेन्ट मोलिक्युल पानीमा घुलाएपछि यदि आयनमा कन्भर्ट भइरहेछ त्यसलाई भनिन्छ पोटेन्सियल इलेक्ट्रोलाइट। फेरि सबै पोलर कोभ्यालेन्ट मोलिक्युल पानीमा राख्दा आयन फर्ममा कन्भर्ट हुन सक्दैन, जरुरी छैन। किन? कसै कसैको पोल्यारिटी हाई हुन्छ, आसानीले आयोनाइज गर्छ वाटरमा, तर थुप्रै पोलर मोलिक्युल्सहरू पानीमा पनि आयोनाइज गर्दैन। त्यही भएर यस्तो पोलर कोभ्यालेन्ट मोलिक्युल जसलाई वाटरमा राखेपछि आयोनाइज हुन्छ त्यसलाई भनिन्छ पोटेन्सियल इलेक्ट्रोलाइट। जस्तै HCl acid भयो, HBr acid भयो, H2SO4 भयो, HNO3 भयो, यो सबै पानीमा आयोनाइज गर्छ। यसै कारणले गर्दा यिनीहरूलाई भनिन्छ पोटेन्सियल इलेक्ट्रोलाइट। इलेक्ट्रोड कसलाई भन्ने? हामीलाई पहिलादेखि थाहा छ, यस्तो रड इलेक्ट्रोलाइसिसको बेलामा हामी युज गर्छौँ, जुन रडबाट करेन्ट फ्लो हुन्छ अथवा करेन्ट इन हुन्छ, त्यो रडलाई भनिन्छ इलेक्ट्रोड। त्यो प्लेट पनि हुन सकिन्छ, फोइल पनि हुन सकिन्छ, रड पनि हुन सकिन्छ इलेक्ट्रोलाइसिसको बेलामा। अनि यो रड पनि दुई क्याटेगोरीको हुन्छ, एउटा एट्याकेबल, एउटा हुन्छ नन एट्याकेबल। एट्याकेबल रड कसलाई भन्ने? यस्तो इलेक्ट्रोड जसमा इलेक्ट्रोलाइसिसको बेलामा अक्सिडेसन र रिडक्सन दुवै हुन सकिन्छ, इटसेल्फ आफै उसले भाग लिइहाल्छ, त्यस्तोलाई भनिन्छ एट्याकेबल रड। जस्तै कपरको रड, कपर सल्फेटको सोलुसन राखेर यदि इलेक्ट्रोलाइसिस गरायो भने त्यसमा अक्सिडेसन रिडक्सन हुने सम्भावना हुन्छ। त्यस्तै सिल्भरको रड, सिल्भरको नाइट्रेटको इलेक्ट्रोलाइट युज गरेर इलेक्ट्रोलाइसिस गर्यो भने हुन सकिन्छ। तर नन एट्याकेबल रडमा पर्छ ग्रेफाइट, प्लाटिनम। इलेक्ट्रोलाइसिसको बेलामा यो रडहरूमा न अक्सिडेसन हुन्छ न रिडक्सन हुन्छ, किनभने यिनीहरू आफै भाग लिँदैन, आयन्सहरूको माइग्रेसन हुन्छ, उनीहरूले नै इलेक्ट्रोन लुज अथवा गेन गर्छन्। यस्तो रडलाई भनिन्छ नन एट्याकेबल रड। यसको मिनिङ इलेक्ट्रोड दुई किसिमको भयो, एउटा यस्तो इलेक्ट्रोड जो इलेक्ट्रोलाइसिसको बेलामा रिएक्सनमा भाग लिइहाल्छ र अक्सिडेसन रिडक्सन सो गर्छ। एउटा यस्तो इलेक्ट्रोड हुन्छ जो इलेक्ट्रोलाइसिसको बेलामा आफै भाग लिँदैन, इलेक्ट्रोलाइटको आयन नै माइग्रेट भएर त्यो अक्सिडेसन रिडक्सन सो गरिरहेको हुन्छ। अब यो भिडियो क्लोज गरौँ। Thank you.